प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबै कम्युनिस्टहरूको निम्ति एकताको आधार पुष्पलाल हुन सक्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा पुष्पलाल जन्म शताब्दी समारोहलाई सम्बोधन गर्दै उहाँले पुष्पलालको चर्चा गर्दा गम्भीर हुन आवश्यक रहेको भन्दै पुष्पलालमा केन्द्रित भएर एकता गर्ने कोसिस गर्न आग्रह गर्नुभयो।
त्यसकारण पुष्पलालको चर्चा गर्दा हामी धेरै गम्भीर हुन पनि जरुरी छ, किनकि यो ऐतिहासिक छ, यो दूरगामी छ, यो रणनैतिक महत्त्वको पनि छ। हामी अन्त गएर केन्द्रित हुन खोज्यो भने कम्युनिस्ट पार्टी सबैलाई एक ठाउँमा ल्याउन धेरै गाह्रो छ। प्रयास त हामीले गऱ्यौँ। मेरै कुरा गर्नुहुन्छ भने 74को निर्वाचन अगाडि, निर्वाचनपछि कम्युनिस्टहरूलाई एकताबद्ध गरेर 2/3 बहुमत ल्याएर अनि समाजवादको आधार निर्माण गर्न सकिन्छ भन्ने मान्यताबाट अगाडि बढेर एकता त गरियो, तर त्यो एकता टिकाउन सकिएन।
कार्यक्रममा कम्युनिस्ट नेताहरूले पनि कम्युनिस्ट पार्टीहरू बीचको एकताको पक्षमा रहेको बताएका छन्। उनीहरूले कम्युनिस्टहरूले जनवादी गणतन्त्रको पक्षमा दृढतापूर्वक उभिनुपर्ने भन्दै कम्युनिस्टहरूको बीचमा एकता हुन आवश्यक रहेको बताएका छन्।
नयाँ जनवादी क्रान्तिको कार्यक्रम अगाडि सार्नु भएको थियो र उहाँले आँट गर्नुभयो। नेपाली आफ्नो दाजुबाट प्रभावित, राणा विरोधी सङ्घर्षबाट अगाडि बढेको योद्धा अनि मार्क्सवादबाट प्रभावित हुँदै जाँदाखेरि कम्युनिस्ट पार्टी नै चाहिन्छ भन्ने निष्कर्षमा पुग्नुभयो। चाहिन्छ भन्ने मात्रै होइन, कम्युनिस्ट पार्टी बनाउन पहल पनि गर्नुभयो। किन पहल गर्ने मान्छे चाहिँदो रहेछ, पहल गर्ने मान्छेले गरी देखाउँदो रहेछ।
तर त्यसको निम्ति चाहिँ के हो भने क्रान्तिकारी शक्ति बलियो हुनु जरुरी छ। यसको निम्ति पार्टी एकता एउटा महत्त्वपूर्ण कुरा हो। किन कसरी पार्टीलाई बलियो बनाउने, आत्मगत शक्ति कसरी बढाउने भन्दाखेरि पार्टीहरूको बिचमा एकता गरेर बढाउने। यो त संसारभरि चाहिँ नि कम्युनिस्ट आन्दोलनमा चलेको विषय हो। त्यसकारण हामी अहिले हाम्रो पार्टी जहाँसम्म हो, हामी एकताको पक्षमा, असाध्यै एकताको पक्षमा छौँ, एकताको हुनैपर्छ भनेर।
नेपाली जनताको बिचको एकता, यो देशका राजनीतिक पार्टीहरूको बिचको एकता, लोकतान्त्रिक पार्टीहरूको बिचको एकता, त्यसमा सबभन्दा महत्त्वपूर्ण कुरा कम्युनिस्टहरूको बिचको एकता र कम्युनिस्टहरूको लिडरसिप, नेतृत्व सबैलाई युनिफाइड गर्ने र त्यसको नेतृत्व कम्युनिस्टले गर्ने गर्दै पनि आएका छौँ हामीहरू। हो, त्यो भूमिका आगामी दिनमा पनि आवश्यक छ यो देशको लागि। फुटेर होइन, जुटेर हामी मिल्न सके देश अगाडि बढ्न सक्छ।
त्यसबाट कम्युनिस्ट पार्टी, कमसेकम कम्युनिस्ट पार्टीले हामी कार्य एकता गर्छौँ भनेर त आफ्नो प्रस्ताव राख्न पर्यो। किनभने यो म बोलेको विषय होइन, नेपालमा कम्युनिस्ट क्रान्तिकारीहरूको बीचमा एकता हुन पर्छ कि पर्दैन?
70 वर्षको आन्दोलन चलाउनेहरूले यो वैयक्तिक ढङ्गले कुनै व्यक्तिसँग केन्द्रित नभइकन के गर्नु पर्थ्यो, के गर्यौँ, के गर्नु हुने थिएन, के गलत काम गर्यौँ भन्ने कुराको समीक्षा गरेर एक ठाउँमा आउनु पुग्यौँ भने अवश्यमै त्यसको आधारमा हाम्रो कम्युनिस्ट युनिटी हुन सक्छ। त्यो काम गरेनौँ भने यी सबै औपचारिकताका कुराहरू हुन्छन्, अब यो मुखका रमाइला कुराहरू हुन्छन्, हामी त्यो ठाउँमा पुग्न सक्दैनौँ।
पुष्पलाल चाहिँ एउटा इमान्दार कम्युनिस्ट नेता हो, संस्थापक हो र उहाँ एउटा अघि भन्नुभएको नेपालको एउटा विभूति, राजनीतिक आन्दोलनको एउटा विभूति हो भन्नेमा हामी सबै सहमत भएका छौँ र उहाँले जो प्रस्ताव पनि गर्नुभयो हाम्रो खासै दिननाथ कमरेडले, त्यो एउटा जायज कुरा हो र यहाँ सम्माननीय प्रधानमन्त्री भएको बेला पुष्पलाललाई राष्ट्रिय विभूति भन्नु उचित हुन्छ भन्नेमा हाम्रो पार्टीको म चाहिँ यहाँ समर्थन व्यक्त गर्न चाहन्छु।
यद्यपि कम्युनिस्ट शक्तिहरूबीच एकता भइहाल्ने अवस्था नरहेको पनि उनीहरूले बताएका छन्।